उहाँ न कहिले समाजसेवी बन्छु भनेर हिँड्नुभयो, न समाजसेवा गर्छु भनेरै हिँड्नुभयो। पछि थाहा भयो उहाँले गरेको त्यो काम समाजसेवा रहेछ अनि समाजले नै उहाँलाई नयाँ परिचय दियो, समाजसेवी तथा महिला अधिकारकर्मी मिना खरेल। यसरी दिनरात समाजसेवामै व्यस्त रहँदा उहाँले दुईवटा महत्त्वपूर्ण कुरा भुल्नु भएको छ। एउटा हो आफ्नै विवाह र अर्को हो आदर्श गृहको आफ्नै घर बनाउन। विवाह नभएकोमा उहाँलाई कुनै चिन्ता छैन,
मलाई विवाह गरिनँ तर यत्रो ठुलो सर्कल परिवारको सदस्य बन्न पाएँ, त्यो हिसाबले चाहिँ मलाई त्यस्तो ऊ छैन, किनकि मैले विवाह आवश्यकता हो, अनिवार्यता नगरी नभएको कारणले त बिग्रिस् भन्ने चाहिँ होइन। मैले चाहिँ यसलाई चाहिँ यही सामाजिक सेवामै मेरो समय समर्पण गर्न चाहेँ र परिवेशले मलाई त्यस्तै ल्यायो।
तर भाडाको घरमा संस्था चलाउनु पर्दाको पीडा सम्झेर भने उहाँ निकै चिन्तित र भावुक बन्नुहुन्छ।
अब हाम्रो मात्रै प्रयासले यो सम्भव छैन, नभएको कारणले गर्दाखेरि सबै समाज, आम समाज जसलाई यो संस्थाको बारेमा जानकारी छ, जसले हामीलाई राम्रोसँग चिन्नुहुन्छ, बुझ्नुहुन्छ, हामीलाई पढ्नु भएको छ, उहाँहरूसँग चाहिँ हामीले फेरि एकपटक चाहिँ यसको स्थायी संरचना निर्माणको लागि चाहिँ सहयोगको अपेक्षा गर्न चाहन्छौँ।
स्थानीय क्षेत्रमा मात्र होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट सम्मानित एवं उत्कृष्ट नमुना संस्थाको रूपमा कार्यरत यस संस्थाले आदर्श बचत तथा सहकारी संस्था, आदर्श क्लिनिक तथा स्वास्थ्य परामर्श र आदर्श गृह स्थापना गरी बलियो सञ्जालको रूपमा काम गर्दै आएको छ। यस संस्थाले पीडितलाई न्याय मात्र दिएको छैन, उनीहरूलाई सिप सिकाएर ऋण समेत दिएर उद्यमी समेत बनाएको छ। कतिपयलाई भने आफ्नै विभिन्न संस्थामा रोजगारी समेत प्रदान गरेको छ।
हामीले तालिम दिएर निस्केका बहिनीहरूलाई हामीले आदर्श बचत तथा ऋण सहकारी संस्थाबाट हामीले दिएको तालिमको सर्टिफिकेट धितो राखेर चाहिँ हामी उहाँलाई लगानी गर्छौँ। हामीसँग अरू स्रोत नहुँदा पनि हाम्रै स्रोतबाट उसलाई लगानी बनाउँदा उद्यमी बनाउँदा अहिले थुप्रै बहिनीहरू जो पहिलो लटमा, दोस्रो, तेस्रो लटमा बस्ने बहिनीहरूले चाहिँ उहाँहरूले उद्यम गरेको, पेसा गरेर आय आर्जन गरेर उहाँहरूले आफूलाई चाहिँ सस्टेन गराउँदै हुनुहुन्छ भने उहाँहरूले चाहिँ नियमित रूपमा हाम्रो दाता बनिराख्नु भएको छ। एउटा सुखद क्षण पनि छ।
तर पनि सीमित स्रोत र साधनको बीचमा काम गर्नु पर्दाको अप्ठ्यारो त कति छन् कति।
छोडिनस् भने तँलाई मार्छु भन्नेदेखि लिएर त्यस्ता कुराहरू त यति धेरै भए। सुरु सुरुमा असाध्यै धेरै अतालिने स्वाभाविकै थियो। त्यसले गर्दा मैले ती सूचनाहरू सम्बन्धित निकायलाई, तत्कालीन प्रहरी प्रमुखलाई, सिडिओलाई मैले जहाँ सूचना गर्नुपर्ने हो त्यहाँ गएँ। पछि पछि मैले एडजस्ट हुँदै गएँ। मृत्यु निश्चित छ, म पनि मर्छु, सबै मरे जस्तै। त्यसले म त्यति बेलासम्म काम गर्नेछु जति बेलासम्म मेरो होसले काम गर्नेछ त्यति बेलासम्म म मर्छु भनेर एउटा महिलालाई न्याय दिलाउन, एउटा मर्न लागेको, मरे तुल्य हुन लागेको महिलालाई बचाउँदा म मर्छु भने त्यो मेरो लागि स्वीकार्य छ भनेर लागेको कारणले गर्दा मलाई आज पछिल्लो समय चाहिँ त्यो ईश्वरीय मलाई लाग्छ म निमित्त बनेर भगवान्ले गरेको, मलाई लाग्छ आफैले गरेको काम सम्झिरहँदा, कल्पना गर्दा आफ्नो आफन्त र घटना मिलिसकेपछि यो मान्छेले तँलाई यो प्रयोजन यतिसम्म गरेर यो गर्दै थियो र पनि त सुरक्षित भइस् भनिरहँदा मैले गरेको काम चाहिँ समाजको साथ सहयोगबाट भएको कारणले गर्दा मलाई लाग्छ सधैँ भगवान्ले मलाई निमित्त बनाएर गरेको काम हो भन्ने मलाई लाग्छ।
आदर्श गृहमा संरक्षण पाएकाहरू भोलिका कर्णधार हुन्। कोही कलाकार, कोही गायक, कोही शिक्षक र कोही सिपाही बन्न चाहन्छन् अनि कसैको आँखामा वकिल बन्ने सपना सजिएको छ त कोही जीवनलाई खुलेर मात्र जिउन चाहन्छन्। आँखा बन्द गरेर तपाईँ एकपटक सोच्नुहोस्, तपाईँको सानो सहयोगले कसैले नयाँ जीवन पाउनेछन्, खुसी भएर जीवन बाँच्न सक्नेछन्। समाजसेवी तथा महिला अधिकारकर्मी मिना खरेल र आदर्श गृहको यस अभियानको सफलताको शुभकामना व्यक्त गर्दछौँ।